शिक्षा र स्वास्थ्यको उद्देश्यमा लगानी, टुहुरा र गरिबको जीवनमा सुनौलो बिहानी। नमस्कार। पूर्वी नवलपरासीको कावासोती हसौरामा रहेको कुमारी निजी शैक्षिक गुठी र बुद्धदर्शन टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कुमारी दर्पणको यो अङ्कमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्दा गुरुङ। बुद्धदर्शन टेलिभिजन मार्फत तपाईहरू हरेक महिनाको अन्तिम शनिबार कार्यक्रम कुमारी दर्पणको नयाँ अङ्क हेर्न सक्नुहुनेछ र कार्यक्रमको पुनः प्रसारण हरेक हप्ताको शनिबार बेलुका 7 बजे पनि हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो आधिकारिक युट्युब च्यानल बुद्धदर्शन टेलिभिजन सर्च गरेर तपाईहरूले आफूले चाहेको समयमा कार्यक्रम कुमारी दर्पण हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम कुमारी दर्पणमा हामी कुमारी निजी शैक्षिक गुठीका सम्पूर्ण गतिविधि र यसले समाजमा पुर्याएका योगदानहरूको उजागर गर्ने गर्दछौँ। दर्शकवृन्द, कुमारी निजी शैक्षिक गुठीले विशेष गरी शिक्षा र स्वास्थ्यका क्षेत्रमा समुदायका मानिसहरूलाई विशेष योगदान पुर्याउँदै आएको छ। तर पछिल्लो समय कुमारी निजी शैक्षिक गुठीले सामाजिक योगदानका साथै अर्गानिक कृषि प्रवर्धनमा महत्त्वपूर्ण भूमिका पनि निभाउँदै आइरहेको छ। संस्थाले के पहाड के तराई अनि के गाउँ र के सहर नवलपरासी जिल्लामा कृषक लक्षित निशुल्क अर्गानिक कृषि तालिम सञ्चालन र प्रदान गर्दै आइरहेको छ। कुमारी निजी शैक्षिक गुठीले कृषक लक्षित कृषि तालिम कृषकका लागि कतिको प्रभावकारी बन्यो भन्ने बारे हामीले नवलपरासी जिल्लाका कृषक समूह माझ स्थलगत अनुगमन गरेका छौँ। हेरौँ यो रिपोर्ट। शिक्षा र स्वास्थ्यको उद्देश्यमा लगानी, टुहुरा र गरिबको जीवनमा सुनौलो बिहानी भन्ने मूल नाराका साथ पूर्वी नवलपरासी जिल्लाको साबिक शिवमन्दिर 9 स्थित हसौरा अर्थात् हाल काउसती नगरपालिका वडा नम्बर 4 मा विक्रम सम्वत 2060 सालमा कुमारी निजी शैक्षिक गुठीको स्थापना भएको थियो। यस संस्थाले आफ्नो स्थापना कालदेखि नै नवलपरासी तथा छिमेकी जिल्लाहरूमा शिक्षा र स्वास्थ्य क्षेत्र लगायत विभिन्न सामुदायिक विकासका कार्यक्रमहरू मार्फत सेवा पुर्याउँदै आइरहेको छ। कुमारी निजी शैक्षिक गुठीका संस्थापक हुन् नेदरल्यान्डकी नागरिक टेरेसा भान रेजोइक। उहाँलाई कुमारी निजी शैक्षिक गुठीका विद्यार्थीहरूले श्रद्धाका साथ मम्मी भनेर सम्बोधन पनि गर्ने गर्दछन्। त्यसैले औपचारिक नामबाट भन्दा धेरै उहाँलाई टेरेसा मम्मीका रूपमा नै चिनिने गरिन्छ। उहाँले नेपालको गरिब अनाथ बालबालिकाहरू शिक्षा र स्वास्थ्यबाट वञ्चित नहुन् भन्ने मुख्य उद्देश्यका साथ कुमारी निजी शैक्षिक गुठीको स्थापना गर्नुभएको हो। उहाँले गरिब र अनाथ बालबालिकाहरूलाई निशुल्क रूपमा शिक्षा र स्वास्थ्यको पहुँचमा ल्याउनका लागि सर्वप्रथम विक्रम सम्वत 2052 सालमा कुमारी प्राथमिक विद्यालयको स्थापना गर्नुभएको थियो। शिक्षा र स्वास्थ्य क्षेत्रमा सेवा पुर्याउनुका साथसाथै गरिब, अनाथ र टुहुरा बालबालिकाहरूलाई संरक्षण दिई उनीहरूलाई निशुल्क रूपमा शिक्षा तथा आवासको व्यवस्था गरी देशको सक्षम नागरिक बनाउने उद्देश्यका साथ उहाँले कुमारी प्राथमिक विद्यालयलाई विक्रम सम्वत 2060 सालमा कुमारी निजी शैक्षिक गुठीमा परिणत गरी आफ्नो सामाजिक कार्यलाई थप अगाडि बढाई निरन्तरता दिँदै आउनु भएको छ। शिक्षा बिनाको जीवन अन्धकारमय हुन्छ। गरिब टुहुरा बालबालिकाहरूले शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित भई जीवनमा अझ बढी दुःख भोग्न नपरोस् भन्ने अभिप्रायले स्थापित यस कुमारी प्राथमिक विद्यालयबाट पूर्वी नवलपरासी लगायत अन्य जिल्लाका गरी 2000 भन्दा बढी गरिब टुहुरा बालबालिकाहरूले शिक्षाका साथसाथै गाँस बाँस प्राप्त गरिसकेका छन् भने हालसम्म 368 जना सामाजिक जीवनबाट छरिएका र अभिभावकको मायाबाट वञ्चित बालबालिकाहरूले यस विद्यालयमा आवश्यक सुविधाका साथ अभिभावकीय माया, सहारा र घरेलु वातावरणमा शिक्षा पाएका छन्। उनीहरूले व्यावहारिक ज्ञान समेत हासिल गर्ने मौका पाएका छन्। यस विद्यालयबाट शिक्षा हासिल गरेका विद्यार्थीहरूमध्ये कोही नर्स, शिक्षक, अनमी भई समाजमा स्थापित भइसकेका छन्। समयको माग अनुसार शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विभिन्न विद्यालयका शिक्षकहरूलाई पनि यस गुठीले विभिन्न शैक्षिक तालिमहरूको आयोजना गर्ने गरेको छ। कुमारी निजी शैक्षिक गुठीले शिक्षा, स्वास्थ्यदेखि सामाजिक कार्यहरूमा महत्त्वपूर्ण कार्यहरू सम्पन्न गरेको छ। गुठीले यो सँगै अर्गानिक कृषि प्रवर्धनलाई पनि उत्तिकै चासोका साथ अगाडि बढाएको छ। के पहाड के तराई अनि के गाउँ के सहर समग्रमा कुमारी निजी शैक्षिक गुठीले नवलपरासी जिल्लाका सबै स्थानीय पालिकाहरूको कृषक समूहहरूलाई अर्गानिक कृषि तालिमहरू प्रदान गर्दै आइरहेको छ।
गुठीले जिल्लाको चारवटै गाउँपालिका र चारवटै नगरपालिकामा विद्यालय भवन निर्माणदेखि लिएर अर्गानिक कृषि उत्पादनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। कुमारी निजी शैक्षिक गुठीले विगतका वर्षहरूमा जिल्लाका विभिन्न स्थानहरूमा गएर स्थानीय कृषक समूहहरूलाई लक्षित गरी निशुल्क अर्गानिक कृषि तालिम सम्पन्न गरेको छ। तालिमसँगै कृषकहरूलाई आवश्यक बिउ प्रदान गर्ने र जैविक मल बनाउनका लागि आवश्यक सामग्रीहरू समेत उपलब्ध गराइएको छ। गत वर्षहरूमा निशुल्क तरकारी खेती तालिम प्राप्त गरेका कृषक समूहहरूले गरेको तरकारी खेतीका अवस्थाका बारेमा बुद्ध दर्शन टेलिभिजनले स्थलगत अवलोकन गरेको छ। यो हो विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 सर्दी। यहाँका कृषकहरूले सामूहिक कृषि गर्नका लागि करिब 35 घर परिवारको संयुक्त पहलमा विक्रम सम्वत 2076 साल पौष 21 गते मिलिजुली तरकारी कृषक समूहको गठन गरेका थिए। त्यसपश्चात 2076 साल फागुन 1 गतेदेखि 7 गतेसम्म कुमारी निजी शैक्षिक गुठीद्वारा निशुल्क अर्गानिक कृषि तालिममा सहभागी भएका उनीहरूले आफ्नै गाउँमा अर्गानिक कृषि उत्पादन गर्न सफल भएको बताउँछन् मिलिजुली तरकारी कृषक समूहका अध्यक्ष मणिकराज खतिवडा।
निजी गुठीले जुन फागुन 1 गतेदेखि 7 दिन तालिम दिँदाखेरि हामीलाई यतिको सक्षम बनायो र हामीले यतिको ल्याउन हामीले घरमै तरकारी लाएर खान पनि जानेको थिएनौँ हामीले। र यहाँसम्म चाहिँ यो गुठीले हामीले धन्यवाद दिनुपर्ने हुन्छ।
32 घर परिवारबाट सुरु भएको सामूहिक खेती उत्पादन राम्रो हुँदा हुँदै पनि कोरोना संक्रमणका कारण लकडाउन भएकाले तरकारीले बजार पाउन नसक्दा सोचे अनुरूप आम्दानी गर्न नसकेको र जसका कारण अहिले सदस्यहरू घटेर जम्मा 14 घर परिवारमा सीमित भएको उहाँ अध्यक्ष मणिकराज खतिवडा बताउनुहुन्छ।
तालिम दिँदा त यहाँ 32 घर थियौँ, तर त्यो 32 घर तरकारी खेती गर्ने ठाउँमा आइपुग्दा 14 घरमा आइपुग्यौँ।
अर्गानिक कृषि उत्पादन सन्तोषजनक नै भएको भए पनि कोरोनाको त्रास र लकडाउनले बेचबिखन गर्न नपाएको र सोचे अनुसारको आम्दानी गर्न नपाएको समूहमा आबद्ध कृषकहरूको गुनासो छ। बिक्री गर्न नपाएर आधाभन्दा बढी तरकारी खाल्डोमा पुर्न बाध्य भएको उनीहरूको भनाइ छ।
हामीले तरकारी खेती त गऱ्यौँ, तर धेरै नै नोक्सान हुन पुग्यो। यो लकडाउनले गर्दाखेरि हामीले पुरै तरकारी बेचबिखन गर्न पाएनौँ। कोही दुम्पेस लगेर अब सित्तैमा दियो, कोही कसलाई दियो, कोही लौका त कति लग्यो कति लग्यो, खाल्टोमा आधाभन्दा बढी हामीले खाल्टोमै हाल्यौँ।
कुमारी निजी शैक्षिक गुठी मिलिजुली तरकारी कृषक समूहको पहिलो गुरु भएको बताउँदै कुमारीले प्रदान गरेको यो योगदान कहिले नबिर्सने उनीहरू बताउँछन्। गुठीले दिएको कृषि तालिम बाहेक अन्य कुनै पनि संघ संस्थाबाट तालिम लिने अवसर नपाएको भन्दै कुमारी संस्थाले अझै अन्य तरकारी सम्बन्धी तालिम र आवश्यक मलहरू उपलब्ध गराइदिन समेत उनीहरूले आग्रह गरेका छन्।
अहिलेसम्म त्यो कुमारीले दिइसकेपछि फेरि अर्को तालिम हामीलाई कुनै पनि ठाउँबाट नै आएको छैन, होइन? र अब हामीलाई त अझ अर्को एउटा के आइसक्यो भने हामीले मल पनि चाहियो हामीलाई, होइन? मल भनेको पशुपालन नै हो। यो दुईटा व्यवसाय सँगै गएन भने तरकारी राम्रो हुँदो रहेछ भन्ने कुरो देख्यौँ हामीले। अब अहिले त हाम्रो त्यो सुनाइमा ह्याचरीले दिएको मलले बनाइया, अब त्यो 3 चोटिभन्दा बढी प्रयोग गर्न हुन्न भन्ने कुरो सुनेको छु मैले। अब फेरि म चाहिँ विज्ञ चाहिँ होइन, मलाई थाहा छैन त्यो विषयमा। यदि 3 चोटि हालेपछि माटै काम नलाग्ने बन्छ भने त प्रयोग गर्ने कुरो नै आएन। हामी त दोस्रोचोटि हाल्छौँ, अहिले तेस्रोचोटि हाल्दैनौँ हामी। अब अर्को मल खोज्न त हामीसँग वस्तु छैन, ल हेर्नुहोस्, होइन? अब यी पशुपालन तालिमसहित र यो हाम्रो टमाटर र काउली बन्दाहरू लाउने तालिम हामीलाई अझै पुगेको छैन, होइन? यो तालिम दिएदेखि हामी अझै धन्यवाद दिन्थ्यौँ।
तरकारी उत्पादनदेखि बिक्री वितरणका लागि सामूहिक पहलमा गरेको काम गर्दै आइरहेको बताउँदै सबैले ऐक्यबद्ध भएर काम गरे सफल भइने प्रगतिशील महिला कृषि समूह काउसुतीकी अध्यक्ष सीता पङ्गिनी बताउनुहुन्छ। खाली समयको उपयोगका साथै संस्था र व्यक्तिगत आर्थिक उन्नतिका लागि विक्रम सम्वत 2076 साल असोजमा स्थापित प्रगतिशील महिला कृषि समूहले अहिले काउसुती वडा नम्बर 10 मा करिब 7 कट्ठा जग्गा लिजमा लिएर अर्गानिक कृषि गर्दै आइरहेको छ। गत वर्षको असोज 1 गतेदेखि 6 गतेसम्म कुमारी निजी शैक्षिक गुठीले दिएको अर्गानिक कृषि तालिमलाई व्यवहारमा लागू गर्दै यस संस्थाले अहिले तरकारीबाट संस्थाको आर्थिक स्तर उकास्न मद्दत मिलेको अध्यक्ष पङ्गेनीले बताउनुहुन्छ।
यो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गत हामी एउटा यहाँ छुट्टै हाम्रो एउटा ठुलो टोल समूह भन्ने थियो। अनि हामी बचतहरू गरिरहन्थ्यौँ। अनि त्यसपछि बचत गर्ने लगानी उठाउने मात्रै क्रम हुन्थ्यो।
अनि होइन हामी दिदीबहिनीले केही गरौँ न हुन्छ भन्ने कुरो भएको छ। मैले चाहिँ तालिम चाहिँ निःशुल्क दिने संस्था भेटाएको छु भनेर दिदीबहिनीहरूसँग सल्लाह गरेपछि कहाँ हो त नि ल भन्नु नि त, त्यसमा गरौँ भन्नुभयो। त्यसपछि म चाहिँ अगेउलीको कार्यक्रममा जाँदा दिपक सरलाई पनि भेटेँ। अनि हाम्रो मित्रलाल सर त अब पहिल्यैदेखि अब यहीँ सँगै हुनुभयो। अनि सम्पर्क गरेपछि हुन्छ नि त म्याडम, अब समूह त्यसरी सक्रिय हुनुहुन्छ भने हामी त तयारै छौँ भन्नुभयो। र अनि त्यसपछि हामीले के गर्ने त अब भन्दाखेरि हामी जुन हिसाबले अहिले तरकारी उत्पादन गरेर विषादी प्रयोग गरेर तरकारी उत्पादन भएको छ नि, त्यसलाई चाहिँ त्यो खालको नगरिकन नयाँ ढङ्गले जाउँ न त, हामी अर्ग्यानिक तरिकाबाट जाउँ, विशेष गरी विषादी चाहिँ हामी आफै जैविक विषादी बनाऊँ भनेर।
सामूहिक पहलको यो प्रयास सफल भएको उनीहरूको भनाइ छ। सुरुवाती चरणमा कुमारी निजी शैक्षिक गुठीले दिएको कृषि तालिमले उनीहरूको जीवनमा उत्साह जगाएको छ भने दैनिक जीवनयापनमा परिवर्तन समेत ल्याइदिएको छ। तालिमले समूहमा मात्र नभई व्यक्तिगत परिवारमा पनि फाइदा पुगेको कृषि समूहकी कोषाध्यक्ष माया गुरौको भनाइ छ।
कुमारी शैक्षिकद्वाराबाट हामीले तालिम प्राप्त गऱ्यौँ के अरे। उहाँहरूले नै सिकाएअनुसार हामीले काउली टमाटरबाट नै सुरु गरेको हो। एकदम राम्रो भएको थियो, हाम्रो टमाटर पनि एकदम राम्रो भएर आएको थियो। यति मन खुसी भएको थियो कि त्यो टमाटरको झाङहरू हेर्दाखेरि अन्तिममा पानी आएको आई आएको आई गरे।
संस्थाकी अध्यक्ष सीता पङ्गेनीले भन्नुहुन्छ, हामी सबै महिला दिदीबहिनीले गरेको प्रयास सफल भएको छ। सोचे अनुसारको उत्पादन अनि बिक्री पनि भएको छ, तर मध्यवर्ती वनबाट गैँडाले दिन प्रतिदिन सताउने गरेको हुँदा समस्यामा परेको छ।
हामी राम्रैमा थियौँ, गत वर्ष गैँडाले पनि सताएको थिएन, तर यस वर्ष जब हामीले यो बिरुवा सुरु गऱ्यौँ, पहिलो लटमा बिरुवा राख्यौँ, भदौमै गरेर अगाडि काउली उत्पादन गरेर हामीले बजार भाउ पाउने गरी गर्छौँ भन्दा यो पानीले बिगार्यो। एक लट लगाएका थियौँ सर्लक्कै, सबै लगाउने दिनै पानी आएपछि त्यो पानीले गयो। अनि फेरि अर्को लट हामी गर्नुपर्छ भनेर फेरि बिरुवा राखेर गऱ्यौँ, सर्लक्कै गैँडाले ल हेर्नु यो एरिया जम्मै हामीले यसरी परालको लुँडो बनाएर चारैतिरबाट बाँध्दा आउन्न रे भन्ने भएर पनि गऱ्यौँ। तर पनि गैँडाले चाहिँ अहिलेसम्म आएको आइ सताएको सताइ छ। तैपनि हामीले अहिले त अब गैँडाले खाएर अलिकति नोक्सान हुँदा अहिले हामी माइनस त छैनौँ होइन, माइनसै त छैनौँ, तर पनि जे हुन पर्थ्यो हाम्रो गत वर्षको जस्तो अहिले हुन पर्ने हामीलाई भएन। किन?
अर्गानिक अर्थात् प्राङ्गारिक कृषि उत्पादन प्रवर्धनका लागि कृषि ज्ञान केन्द्र पूर्वी नवलपरासीले पनि कृषकहरूलाई विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पछिल्लो समय अर्गानिक खाना, अर्गानिक बाली उत्पादनमा प्रोत्साहन गर्दै केन्द्रले स्थलगत अवलोकन गरेर उनीहरूलाई अनुदान कार्यक्रम पनि सञ्चालन गरेको कृषि ज्ञान केन्द्रका बागवानी विकास अधिकारी शङ्कर पौडेल बताउनुहुन्छ।
बजारीकरणको लागि पनि हामी प्रोत्साहन पनि दिएको छ। हामी सुरुका हाम्रा अनुदानका कार्यक्रमहरूमा प्राङ्गारिक उत्पादन गर्दा केही चाहिँ किसानलाई मार्जिन कम हुन्छ होला भनेर उत्पादनलाई प्रोत्साहनको रूपमा पनि हामीले प्रति किलो 2 रुपियाँ अथवा त्यस्तरी चाहिँ मूल्य दिने भनेर पनि कार्यक्रमहरू छन्, त्यो आएको छन्। किसानहरू यदि त्यो हामी साँच्चैकै प्राङ्गारिक गर्छौँ भनेर आउनुभयो भने त्यो पनि छ। प्लस हामीले अर्को के गर्छौँ भने बजार बिक्री केन्द्र, प्राङ्गारिक मात्रै उत्पादन के अरे उत्पादन बिक्री हुन्छ यो ठाउँबाट भनेर बिक्री केन्द्रहरू पनि स्थापना गर्ने कार्यक्रमहरू यस साल पनि छ। अघिल्लो साल पनि हामी यो बजारमा दिएका थियौँ, यो कापसौतीकै बजारमा पनि। त्यो अनुसार त्यहाँ चाहिँ कम्तीमा त्यो पसलबाट प्राङ्गारिक उत्पादन गर्ने कृषकहरूको उत्पादन चाहिँ लिइदिनु पर्यो र त्यो चाहिँ प्राङ्गारिक हो भनेर बिक्री गरिदिनु पर्यो भनेर चाहिँ हामीले।
कुमारी निजी शैक्षिक गुठीले सञ्चालन गर्दै आइरहेको अर्गानिक कृषि तालिम कृषकहरूका लागि उत्पादनमा र मानिसका लागि स्वास्थ्यमा निकै फाइदाजनक हुँदा हुँदै पनि अर्गानिक कृषि बजार व्यवस्थापन हुन नसक्दा समस्या भोग्नु परेको सृजनशील अर्गानिक महिला कृषक समूह काउसती 3 की अध्यक्ष गंगा चौहानको गुनासो छ।
चिल्लो एकदम हेर्दै राम्रो लरक्क परेको खोज्नु हुने, त्यस्तो गर्दाखेरि हामीलाई तरकारी बेच्नलाई नि गाह्रो भयो एकदम। राम्रो खोज्ने, राम्रो चाहिने, अब राम्रो क्वालिटीको नआउने रहेछ अर्ग्यानिक तरकारीहरू। अब स्वास्थ्यको लागि त फाइदा हुन्छ, तर उहाँहरूले बुझ्नु हुँदैन, त्यही भएर बेच्नलाई चाहिँ समस्या भएको छ। अनि त्यही माथि अब कुमारीले तालिम नदिनु भएको भए अब हामी कस्तो ठाउँमा के हुन्थ्यौँ होला। तालिम दिनुभयो, एकदम राम्रो भएको छ, हामीलाई एकदम खुसी छौँ। के अरे कुमारी शैक्षिक गुठीलाई धेरै धेरै धन्यवाद छ। र त्यसैमा अब बजार भाउ बजारहरू पनि एकदम छैन चाहिँ भन्न, अब जस्तै अब विषादी राखेको तरकारी र अब हाम्रो तरकारीमा अब नराम्रो क्वालिटी नआएको भएपछि हाम्रो त अझै तल मूल्य घटाएर लिन खोज्ने। अनि किन्न आउने मान्छेहरूले पनि हेर्नु यसरी दिने भए दिनु, होइन भने लान्नौँ भन्ने। अनि अब के गर्नु, त्यो अनुसार दिनपर्ने। अब अहिले काउली कुरा गर्नुहुन्छ भने अब काउली अहिले 10 रुपियाँ किलो माग्नुभयो। अब एउटा बिरुवालाई 5 रुपियाँ पर्छ भने 10 रुपियाँ किलो के अरे काउली बेचेर हामीलाई कति गाह्रो छ। तर हामीले गर्नु त गरेछौँ, तर यो बेच्नलाई चाहिँ गाह्रो भयो। अब यसको लागि अब कसरी हुन्छ, अब खाने मान्छेहरूले पनि बुझिदिनु होला, अर्ग्यानिक तरकारी खाइदिनु होला। विषादी तरकारी खाँदाखेरि आफूलाई स्वास्थ्यलाई कति असर गर्छ। भोलिका दिनहरूमा बिमारी भएर लाखौँ लाख खर्च गर्न मेडिकल बरु धाउनुहुन्छ, तर आफ्नो स्वास्थ्यको लागि अर्ग्यानिक तरकारी खाएर आफ्नो स्वास्थ्य राम्रो हुन्छ के अरे भनेर चाहिँ बुझ्नुहुन्न। अब त्यही हो।
कावासोती नगरपालिका वडा नम्बर 3 मा स्थानीय 22 घर परिवारको संयुक्त पहलमा विक्रम सम्वत 2075 साल फागुनमा यस सृजनशील अर्गानिक महिला कृषि समूह गठन भएको हो। गाउँघरमा महिलाहरू बेरोजगार भई श्रीमानको आम्दानीको भरमा बस्नुपर्ने बाध्यतालाई अब आफैले केही गर्नुपर्छ भन्ने सोचका साथ आफूहरू कृषि क्षेत्रमा लागि परेको उनीहरूको भनाइ छ। समूह गठन गरे पश्चात विक्रम सम्वत 2075 साल चैत 1 गतेदेखि चैत्र 7 गतेसम्म एक हप्ते अर्गानिक कृषि तालिम कुमारी निजी शैक्षिक गुठीले प्रदान गरे पश्चात सृजनशील समूहलाई थप कृषिमा लाग्ने हौसला र तरिकाबारे जानकार हुन पाइएको सृजनशील अर्गानिक कृषि समूहका सदस्यहरूले बताएका छन्।
तालिमबाट त लियो, त्यस्तो यस्तो व्यवहारिकमा उतारेका थिएनौँ। घरै अलिअलि रोप्ने खाने मात्रै गरेका थियौँ। अहिले कुमारीबाट तालिम लिएपछि हामीले व्यवहारिकमा उतार्यौँ भनौँ। यो 7 दिन एक हप्ता निःशुल्क तालिम दिनुभयो। अनि सरले यहीँ खेतमा आएर बिउहरू यसरी राख्नुपर्छ, यसरी रोप्नुपर्छ, यति हातको ड्याङ बनाउँदा, यति हातको कुलेसो बनाउँदा राम्रो हुन्छ भनेर पुरै सिकाइदिनु भयो। अनि त्यही अनुसारले गर्दै गयौँ। तर यहाँ त यसरी अब तरकारी त रोप्ने भने अनि सिँचाइको एकदम आवश्यकता छ यहाँ। सिँचाइको आवश्यकता अब अहिले पनि मोटर बिग्रेर यहाँ पोखरी सिँचाइ गर्नै गाह्रो भइराखेको छ।
करिब 2 बिघा क्षेत्रफलमा तरकारी खेती गरेका उनीहरूले बजारमा अर्गानिक तरकारी र विषादी तरकारी बीच तुलना गर्दा विषादी रहित अर्गानिक तरकारी हेर्दा नराम्रो र महँगो पर्ने हुँदा ग्राहकहरू हेर्दा राम्रो र आकर्षकलाई बढी प्राथमिकतामा राख्ने उनीहरूको गुनासो छ।
गुठीलाई त धेरै धेरै धन्यवाद, हाम्रो यसरी निःशुल्क तालिमहरू दिनुभयो। बेला बेलामा यस्तो बिउहरू पनि निःशुल्कमै दिनुहुन्छ अनि टनल पनि दिनुभएको हो। अब हाम्रो त्यहाँ सिँचाइको आवश्यकता पहिला अब हाम्रै यहीँ मोटर थियो, त्यो मोटर अहिले बिग्रेर पोखरी यो थोपा सिँचाइ गर्नलाई पोखरी चाहिँदो रहेछ। पोखरी खनायौँ, पोहोर त पोखरीको माध्यमबाटै थोपा सिँचाइ गरेका थियौँ। अहिले त मोटर बिग्रेर अब बिरुवा रोप्ने बेला भइसक्यो, मोटरै छैन। एकछिन चल्छ, एकछिन दुई तिनचोटि बनायौँ, बिग्रेको बिग्रै गरे, बनेकै छैन। अब सिँचाइको आवश्यकता छ।
अधिकांश अर्गानिक कृषकहरूको एउटै गुनासो अर्गानिक तरकारीले बजार पाउन नसकेकोमा छ। अर्गानिक तरकारीले बजार पाउन किन सकेको छैन, सबैको मनमा प्रश्न छ। अर्गानिक तरकारी उत्पादन प्रोत्साहनका लागि कृषि ज्ञान केन्द्र लगायत स्थानीय पालिकाहरूले पनि विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। तापनि अर्गानिक खेती उत्पादनका लागि बजार व्यवस्थापनमा किन समस्या?
अब एउटा समस्या जायज के हो भने अर्को प्राङ्गारिक उत्पादन गर्दाखेरि त्यो वर्षैभरि उपलब्ध गराउन नसक्ने अथवा थोरै मात्रामा हुने, त्यसले बजार चाहिँ पर्याप्त मात्रामा लिन नसक्नेको कारण पनि किसानहरू छुटपुट रूपमा चाहिँ प्राङ्गारिक उत्पादन त गर्नुहुन्छ। प्राङ्गारिक भनेर उहाँहरूले भनेकै ठ्याक्क त्यो वर्ष रासायनिक विषादी अथवा रासायनिक मल नहालेको उत्पादन भनेर ल्याउनुहुन्छ। त्यो मात्रा पनि थोरै छ। त्यसले किनभने उपभोक्ताले प्राङ्गारिक लिइसकेपछि प्राङ्गारिक चाहिँ वर्षैभरि उनीहरूले चाहिँ आफ्नो भान्सामा लिइराख्न पायो भने त्यो प्राङ्गारिकप्रति आकर्षित हुन्छ। हाम्रो छुटपुट रूपमा उत्पादन छ, त्यसले गर्दाखेरि उपभोक्ताले कहाँबाट प्राङ्गारिक पाउने हो, कुन समयमा पाउने भनेर पनि मेसो पाएको अवस्था छैन। त्यसले गर्दाखेरि पनि बजार नपाएको होला। निरन्तरता दिनुपर्छ। हामी त्यसको निरन्तरताको लागि यस साल पनि प्राङ्गारिक उत्पादन बिक्री कक्षा भनेर स्थापना गर्ने कार्यक्रम राखेका छौँ। हामी सकभर सहरी इलाकामा जहाँ चाहिँ उपभोक्ता बढी हुनुहुन्छ त्यहाँ चाहिँ कुनै एक पसललाई चाहिँ प्राङ्गारिक उत्पादन मात्र बिक्री गर्ने ठाउँ बनाएर कमसेकम उपभोक्ताहरू आउँदाखेरि त्यो पसलबाट चाहिँ प्राङ्गारिक पाइन्छ भन्ने विश्वास गर्न सक्ने वातावरण बनाउनुपर्छ भनेर लागेका छौँ।
अबको योजना छ। अघिल्लो साल।
सृजनशील महिला कृषक समूहका सचिव अम्बिका देवी महतो भन्नुहुन्छ, यसअघि धेरै कृषि तालिमहरू लिए पनि व्यवहारमा उतारिएको थिएन, तर पछि कुमारी निजी शैक्षिक गुठीले तालिम मात्र होइन, खेतबारीमा नै आएर खेती गर्ने तरिका पनि प्रत्यक्ष सिकाएको कारण मनदेखि नै कृषि गर्ने इच्छा जागेर आएको उहाँ बताउनुहुन्छ।
तालिमबाट त लियो, त्यस्तो यस्तो व्यवहारिकमा उतारेका थिएनौँ। घरै अलिअलि रोप्ने खाने मात्रै गरेका थियौँ। अहिले कुमारीबाट तालिम लिएपछि हामीले व्यवहारिकमा उतार्यौँ बल्ल। यो 7 दिन एक हप्ता निःशुल्क तालिम दिनुभयो। अनि सरले यहीँ खेतमा आएर बिउहरू यसरी राख्नुपर्छ, यसरी रोप्नुपर्छ, यति हातको ड्याङ बनाउँदा, यति हातको कुलेसो बनाउँदा राम्रो हुन्छ भनेर पुरै सिकाइदिनु भयो। अनि त्यही अनुसारले गर्दै गयौँ। तर यहाँ त यसरी अब तरकारी त रोप्ने भने अनि सिँचाइ।
पोखरीबाट पानी ल्याएर थोपा सिंचाई गर्दै आइरहेका सृजनशील कृषकहरू अहिले भने पोखरीमा पानी ल्याउने मोटर नै पटक पटक बिग्रिरहेका कारण चिन्तामा परेका छन्। मोटर पटक पटक मर्मत गर्दा पनि क्षणभरको लागि मात्र हुने गरेकाले उनीहरूले नयाँ मोटर खरिद गरिदिन कुमारी निजी शैक्षिक गुठीलाई अनुरोध समेत गरेका छन्। तरकारीहरू बेच्न आफूहरू सबै गाउँ सहर सबै ठाउँमा पुगिसकेको उनीहरूको अनुभव छ। घाम पानी केही नभनी बिहान दिउँसो हर समय साइकलदेखि पैदलसम्म तरकारी बेच्न धेरै ठाउँ गएको, तर अर्गानिक तरकारी र विषादीयुक्त तरकारी बीच उपभोक्ताले तुलना गरी सस्तो हेर्दा आफूहरूको अर्गानिक तरकारीलाई बेवास्ता गर्ने गरेको सदस्य गंगा विकको अनुभव छ।
फेरि हामीलाई साह्रै गाह्रो हुन्छ। पछाडि हामी अब यहाँबाट तरकारी डोकामा लिएर जान्छौँ टोकरीमा, अनि पछाडि पछाडि विषादीहरू हालेको तरकारी अगाडि अगाडि लिएर गइदिन्छ हाम्रो पछि पछि। अनि छि यस्तो के हो, यस्तो बिग्रिएको तरकारी भन्नुहुन्छ। हाम्रो तरकारी किनिदिनु हुन्न, त्यही विषादी हालेको तरकारी सस्तो, त्यही किनेर खाइदिनुहुन्छ। त्यस्तै छ, बिक्री गर्न गाह्रो छ।
विषादीयुक्त तरकारी हेर्दा आकर्षक र हरियो, मूल्य पनि सस्तो हुने हुँदा धेरैजसो उपभोक्ताहरूले गुणस्तरीय भन्दा पनि सस्तो र राम्रोको माग बढी गर्ने गर्दछ। तर उनीहरू विषादीयुक्त तरकारी सेवन र प्रयोगले शरीरमा के कस्ता समस्या उत्पन्न गराउँछ भन्ने बारेमा सचेतन नभएको र अर्गानिक तरकारीको फाइदा के के छन् भन्ने बारेमा अनभिज्ञ रहेको बताउनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव चापागाई। कुमारी निजी शैक्षिक गुठीले प्रदान गरेको तालिम पश्चात सुरु गरेका यी कृषक समूहका कृषकहरू अहिले तरकारी खेती मात्र होइन, कृषिमा आवश्यक पर्ने प्राङ्गारिक मल पनि आफै बनाउने गरेका छन्। प्रत्येक सदस्यको घर घरमा पशुपालनका साथसाथमा परिवारमा खेतीबाली पनि अर्गानिक नै गर्दै आएका छन्। नेपाल सरकारले 2075-76 अर्गानिक कृषि तालिम प्रवर्धन मिसन कार्यक्रम बागमती प्रदेश, प्रदेश नम्बर 1 र गण्डकी प्रदेशमा सुरु गरेको थियो। यस वर्ष भने देशैभरका 7वटै प्रदेशमा यो कार्यक्रम सञ्चालन गरिएको छ, जसमा अर्गानिक कृषि किन गर्नुपर्छ भन्नेतर्फ चेतना जगाउनुका साथै प्राङ्गारिक कृषिका लागि नेपाल सरकारबाट के कस्ता अनुदानहरू प्राप्त गर्न सकिन्छ भन्ने बारे जानकारी समेत दिने गरिएको छ। स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो, त्यसैले सस्तो होइन गुणस्तरीय रोजौं। आजैबाट अर्गानिक खाद्यान्नको प्रयोग गर्ने बानी सुरु गरौं। कुमारी निजी शैक्षिक गुठी जस्ता संस्थाहरूले सहजीकरण मात्र गर्ने हो, तर अर्गानिक उत्पादन गर्ने, प्रवर्धन गर्ने र उपभोग गर्ने दायित्व भने प्रत्येक व्यक्तिको हुन आउँछ, जसले व्यक्ति स्वस्थ बन्न सक्छ। व्यक्ति स्वस्थ भएमा समग्र देशका लागि नै फाइदाजनक हुन सक्छ। दर्शकवृन्द, तपाई यतिखेर हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन र कार्यक्रम हो कुमारी दर्पण। दर्शकवृन्द, हामी यतिखेर कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम आजलाई यति नै। कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई पठाउन नभुल्नुहोला, जसको लागि हाम्रो इमेल ठेगाना रहेको छ buddhadarshantv@gmail.com। हवस् त, अर्को श्रृङ्खलामा फेरि उपस्थित हुने नै छौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।